नमस्कार, आज हामी भारत र चीन जोड्ने राजमार्ग आयोजनाका लागि थप बजेट विनियोजन भन्ने शीर्षकमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राष्ट्रिय गौरवका कालीगण्डकी करिडोर र हुलाकी राजमार्ग आयोजनालाई 70 करोड रुपैयाँ बजेट उपलब्ध गराउनु भएको छ। विभिन्न शीर्षकमा विनियोजित मध्ये खर्च नभएको रकम तानेर दुई आयोजनामा रकमान्तर गरिएको हो। फागुनको अन्तिम साता दुवै आयोजनालाई रकम उपलब्ध गराइएको अर्थ मन्त्रालयले जनाएको छ। विनियोजित बजेट अपुग भएपछि अर्थ मन्त्रालयले नेपाल चीन जोड्ने कालीगण्डकी करिडोर सडक आयोजनालाई 30 करोड रुपैयाँ रकमान्तर गरेर थपिदिएको हो। अर्थ मन्त्रालयले फागुन अन्तिममा रकमान्तर गरी यो आयोजनाका लागि बजेट उपलब्ध गराएको बिजमाण्डु अनलाइनले जनाएको छ। चालु आर्थिक वर्ष 2074-75 को बजेट मार्फत आयोजनाका लागि 55 करोड रुपैयाँ बजेट दिएको थियो। आयोजनाले सरकारसँग 55 करोड रुपैयाँ थप रकम माग गरेको भए पनि अर्थ मन्त्रालयले 30 करोड रुपैयाँ मात्रै उपलब्ध गराएको हो। माथिल्लो मुस्ताङमा पानी पर्ने भएकाले काम छिटो अगाडि बढ्यो र त्यसको फलस्वरूप विनियोजित बजेट छिटै सकियो। फागुन अन्तिममा अर्थ मन्त्रालयले रकमान्तर गरी थप बजेट उपलब्ध गराएको छ। सडक विभाग अन्तर्गत उत्तर दक्षिण व्यापारिक मार्ग आयोजना प्रमुख बलराम मिश्रले भन्नुभयो, अझै थप रकम आवश्यक पर्छ। कालीगण्डकी करिडोरको ट्र्याक नेपाली सेनाले खोलिसकेको छ। चीनको तिब्बतस्थित कोरलादेखि भारतीय सीमा सुनौलीसम्म आयोजना जोडिन्छ। यो आयोजनाको कुल लम्बाइ 435 किलोमिटर छ। जोमसोम कोरला सडक खण्ड करिब 110 किलोमिटर सडकलाई ग्राभेलमा स्तरोन्नति गर्ने काम भइरहेको आयोजनाले जनाएको छ। मन्त्री खतिवड़ाले रकमान्तर गरी हुलाकी राजमार्ग आयोजनालाई 40 करोड रुपैयाँ उपलब्ध गराउनु भएको छ। हुलाकी राजमार्ग आयोजना अन्तर्गत दोस्रो चरणका 12वटा सडकका लागि 40 करोड रुपैयाँ बजेट दिइएको हो। हुलाकी राजमार्गको दोस्रो खण्डमा विभिन्न पुलहरू तथा भारतीय सीमामा जोड्ने तराई क्षेत्रका सडकहरू पर्छन्। 4 अर्ब रुपैयाँभन्दा धेरै लागत रहेको यो आयोजना नेपाल र भारतले संयुक्त रूपमा अघि बढाइरहेका छन्। यद्यपि ठेकेदार कम्पनीहरूले समयमै काम नगर्दा वर्षौंसम्म पनि आयोजना अघि बढ्न सकेको छैन। प्रदेश नम्बर 2 अन्तर्गतका जिल्लाहरूमा पर्ने आयोजनाको काममा धेरै ढिलाइ भएको हुलाकी राजमार्ग आयोजनाका एक अधिकारीले जानकारी दिए।